1993-94 को समयमा सुडान भन्ने अत्यन्त गरिब देशमा एकजना पत्रकारले एउटा बच्चा र गिद्धको तस्बिर खिच्नुभएको थियो। उहाँले त्यो बच्चा चाहिँ भुकमरीमा खान नपाएर मर्ने अवस्था थियो, तर गिद्धको प्राकृतिक उसको चाहिँ क्यारेक्टरले गर्दाखेरि त्यो बच्चा नमरिकन गिद्धले त्यो बच्चालाई खान्थेन, प्रकृतिले उसलाई त्यो खालको दिएको थियो। र त्यो पत्रकारले त्यो गिद्ध त्यो बच्चाको पछि हिँडिरहेको चाहिँ उसले फोटो खिचेको थियो र केही समयपछि त्यो बच्चा मर्यो र गिद्धले त्यो बच्चालाई खायो। तर त्यसको चाहिँ तपाईँको केभिन कार्टर भन्ने साउथ अफ्रिकाको फोटोग्राफरले, जर्नलिस्टले, पत्रकारले त्यो फोटो खिचेको थियो। तर त्यसको केही समयपछि यही घटनाले गर्दाखेरि त्यो पत्रकारले सुसाइड गर्यो, हैन। मैले आज चाहिँ हाम्रो नेपालको घटना ठ्याक्क त्यस्तै देखिरहेको छु। त्यो बच्चालाई मैले नेपाल जस्तो देखिरहेको छु, त्यो गिद्धलाई चाहिँ मैले यी भ्रष्ट शासकहरू, यी अपराधीहरू जस्तो देखिरहेको छु। र त्यो सुसाइड गर्ने केभिन कार्टर त्यो पत्रकार चाहिँ मैले हामी जनता जस्तो देखिरहेको छु, अहिले हामी नागरिक जस्तो देखिरहेको छु। आज यो देशमा, यो देश मर्दैछ, यहाँ चाहिँ भ्रष्टहरू अपराधीहरूले शासन गर्दैछन्, यहाँ न्याय मर्दैछ। हामी सबै यहाँ न्यायको लागि चाहिँ हामी जम्मा भएका छौँ। न्याय दिने निकाय छ, न्याय के हो भनेर पत्ता लगाउने निकाय छ, तर हामी त्यसमा विश्वास गर्न सकिरहेका छैनौँ। कुन बेला कसलाई कति बेला के हुन्छ भन्ने कुरा चाहिँ यहाँ निदो छैन। तपाईँलाई रवि लामिछानेको मेरो व्यक्तिगत विचारको तपाईँलाई केही कुरा चाहिँ मैले चाहिँ यहाँ सेयर गरौँ भने पर्सनल्ली मैले रवि लामिछानेलाई कहिले पनि मन पराइनँ। कुनै पनि रवि लामिछानेको पोस्टमा मैले लाइक अथवा कमेन्ट गरेको छैन। मलाई कस्तो लाग्थ्यो भने सबैको आफ्नो काम छ, पत्रकारको काम जनतालाई सुशिक्षित गर्ने हो, पत्रिका मार्फत जनताहरूलाई भनिदिने हो यस्तो भएको हो भनेर, र त्यसको इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने काम प्रहरीको हो र त्यसको सम्पूर्ण प्रमाणहरू पुर्याएर न्यायदान दिने काम न्यायपालिकाको हो। तर आज त्यो विचारमा हिजो मलाई कस्तो लाग्थ्यो, प्रहरीको काम पनि रवि लामिछानेले गर्न खोजे, न्यायपालिकाको काम पनि रवि लामिछानेले गर्न खोजे भनेर मैले सबैले आफू आफ्नो काम आफू आफूले गर्ने हो, एउटा व्यक्तिले एउटा संस्थाले गर्नु हुँदैन भन्ने मेरो चाहिँ न्यायको सिद्धान्त मेरो मनमा थियो। तर आज मलाई ती निकायहरूमा मलाई आफैलाई विश्वास रहेन, मलाई त्यो प्रहरीमा पनि विश्वास रहेन, मलाई त्यो न्यायपालिकामा पनि विश्वास रहेन। र यी दुईटा, एकजना मारिएका मान्छे र एकजना फसाइएका मान्छेका पक्षमा बोल्नका लागि म पहिलोचोटि मेरो जीवनमा रवि लामिछानेलाई समर्थन गर्नलाई भन्दा पनि न्यायलाई समर्थन गर्नको लागि म यहाँ उपस्थित भएको हुँ। तपाईँ कतिपय मेरो साथीहरू हुनुहुन्छ, कहीँ पनि रवि लामिछानेको तपाईँको भिडियोजमा, कमेन्ट्समा मैले कहिले पनि कमेन्ट गरेको छैन, मैले लाइक पनि गरेको छैन। तर आज मलाई के लाग्छ भने आज जति बेला न्यायालयलाई हामीले विश्वास गर्न सक्दैनौँ, जति बेला सुरक्षा निकायलाई हामीले विश्वास गर्न सक्दैनौँ, जति बेला अनुसन्धान गर्ने निकायलाई हामीले विश्वास गर्न सक्दैनौँ, त्यति बेला हामीले एउटा व्यक्ति, एउटा संस्थालाई विश्वास गर्नुपर्ने परिस्थिति आउँछ र सडकमा यसरी चोकमा आएर न्याय माग्नुपर्ने दिन आउँदो रहेछ, परिस्थिति आउँदो रहेछ। किन भन्दाखेरि यो देशमा विधिले, सिस्टमले काम गरेको छैन, यहाँ जे पनि हुनसक्छ भन्ने कुरामा चाहिँ देखिएको छ, बुझिएको छ। अब पहिला मैले सरकारले अनुसन्धान गर्न पाउनुपर्छ, प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ। मैले यो विषयमा धेरै ठाउँमा यही घटना घटेपछि पनि मैले भनेको थिएँ, मैले हरेक ठाउँमा जाँदाखेरि सरकारले अनुसन्धान गर्न पाउनुपर्छ। किन भन्दाखेरि मलाई ठोस म यो कुराबाट ढुक्क हुन सक्छु भन्ने प्रमाणहरू मैले भेटेको थिइनँ। तर समयको अन्तरालले यो घटना चाहिँ नियोजित हो र रवि लामिछानेलाई फसाउन खोजिएको हो भन्ने कुरामा म निष्कर्षमा पुगेँ। ती पत्रकार जो निहत्ता थिए उनीलाई अर्को मान्छेलाई फसाउनुको लागि चितवनसम्म ल्याएर त्यहाँ सेटिङ गरेर त्यो मान्छे जसले सुसाइड गर्यो त्यो मान्छेले बोल्दाखेरि, रुँदाखेरि त्यसरी भक्कानिएर रुनुपर्ने कुरा के छ? सुसाइड गर्दाखेरि मन खण्डित हुन्छ होला, मन बेग्रो हुन्छ होला, मन पीडामा हुन्छ होला, तर मान्छे एकदमै पीडाले कसैले पिटेर हानेर दुखेर रोए जसरी मान्छे रुँदैन, उसको अन्तर्मनबाट ऊ दुखी देखिन्छ, तर त्यसरी पीडित जस्तो देखिँदैन। उनको शरीरमा जुन जुन खालका चाहिँ ऊ खतहरू देखिए, डामहरू देखिए, है, उनको अनुहारमा जे कुरा देखियो यी यावत कुराले म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। रवि लामिछानेले नै उनलाई सुसाइड गर्न बाध्य गराएको भए त्यो भिडियो पनि रवि लामिछानेकै विरुद्धमा बनाउनको लागि रवि लामिछानेले बाध्य बनाएको हो त? मिल्छ के उसले आफ्नै विरुद्धमा चाहिँ तपाईँको भिडियो बनाउनको लागि, रेकर्डिङ गर्नको लागि चाहिँ पुडासैनीलाई चाहिँ उनले लगायो त? होइन? अब त्यो पुडासैनीले खिचेको भिडियो होइन भन्ने कुरा त सबैलाई थाहा छ, होइन? तपाईँको हातले खिचेको छ, त्यो कुनै स्ट्यान्डमा राखेर खिचेको भिडियो होइन। त्यो पहिला लागिरहेको थियो, त्यो उसले आफैले खिचिरहेछ भनेर पछि के थाहा भयो उसले खिचिरहेछन्, अरू कसैले खिचिरहेछ भन्ने कुरा अन्तिममा आएर नमस्कार गर्दाखेरि थाहा पाइयो है। अनि किन चाहिँ तपाईँको सरकारले भिडियो सुरुमा लिक गर्नु पर्यो? किन प्रशासनले भिडियोलाई बजारीकरण गर्नु पर्यो? किन बजारमा भिडियो ल्याउनु पर्यो? के कारणले ल्याउनु पर्यो? उनीहरूले एउटा कुरा प्रमाणित गर्न चाहन्थे, जुन कुरा चाहिँ रवि लामिछाने नै अपराधी हो भनेर प्रमाणित गर्न चाहन्थे। त्यही भएर केस सुरु हुनुभन्दा अगाडि त्यसैलाई आधार बनाउनुको लागि उनीहरूले त्यो भिडियोलाई बजारमा लिएर आए र प्रमाणको रूपमा त्यही भिडियो प्रमाणको रूपमा चाहिँ रवि लामिछानेलाई उनीहरूले चाहिँ एरेस्ट गरे, प्रहरी थुनामा राखेर अहिले लगातार उनीहरूले चाहिँ थुनिरहेछन्, म्याद थपिरहेछन्। मलाई भित्रबाट विश्वास भएर यो रवि लामिछानेले गरेको होइन। आज हेर्नुहोस्, न्युज 24 को एक एक स्टाफहरू, एक एक संवाददाताहरू नेपालभरि खटिएका छन्। यिनीहरू पनि त न्युज 24कै मान्छे हुन्। रवि लामिछाने बदमास हुन्थ्यो भने पुडासैनीलाई मात्रै त्यो टर्चर गर्थेन होला, उसको आचरण हुन्थ्यो त्यो, उसको चरित्र हुन्थ्यो त्यो। अरू न्युज 24का अरू पत्रकारहरूबाट यो विषयमा कुराहरू आउँथ्यो। रवि लामिछाने भनेको बदमासै मान्छे हो, यसले यसरी टर्चर गरेको, यसरी पैसा उठाएको भन्ने कुरा अन्य देशभरिका पत्रकारहरूबाट आउँथ्यो, पूर्वकर्मी साथीहरूसँगबाट यो कुराहरू आउँथ्यो। यो मैले यो घटना नियोजित हो र उसलाई फसाउन खोजिएको हो भन्ने कुरामा चाहिँ म विश्वस्त भएको कारणले आज तपाईँहरूसँग यहाँ साथमा साथ दिनको लागि म आएको हुँ। मेरो यी निहत्था ती हत्या गरिएका मान्छे र यी निहत्था मान्छे जसलाई चाहिँ सरकारले नियोजित रूपमा फसाउन खोजेको छ र नियोजित रूपमा लगाइएका हत्याराहरूलाई बचाउन खोजेको छ। हुन त यहाँको क्रान्ति हेर्नुभयो भने 17,000 मान्छेको रगतको आहालबाट तपाईँ न्याय माग्न कहाँ जानुहुन्छ? टाउको काट्ने सरकारबाट राजनीति सुरु गर्नेहरूसँग तपाईँ यस्तो कुरामा न्याय माग्न कहाँ जानुहुन्छ? हाम्रो देशमा न्याय द्रव्यशाहको पालामा न्याय थियो, न्याय नपाए गोर्खा जानु भन्ने थियो। त्यसपछि कहीँ पनि न्याय पाइएन भने यो गर्नुहोस् भनेर यो देशमा देखिएको छैन। जहिले जहिले यो देशमा राजनीति फस्टायो, नेताहरू फस्टाए अथवा राजाहरू अतिवादी भए, यो देशमा जहिले पनि अन्याय भयो, जनताका विपक्षमा शासन गरियो, जनतालाई शोषण गर्नको लागि शासन गरियो, जनताको हित समृद्धि शान्तिका लागि शासन गरिएन। अब हिजोका जस्ता बन्दुकका मान्छे मार्ने आन्दोलन नभइकन अब चेतनाको आन्दोलन जरुरी छ, सचेतनाको आन्दोलन जरुरी छ। साना साना हाम्रा नानीहरूलाई, हाम्रा छोरीहरूलाई, छोराहरूलाई यो देशको, यो मातृभूमिको प्रेमी, यो राष्ट्रभक्त बन्नलाई हामीले सिकाउनु पर्नेछ। आज सबैजना विदेश जान चाहन्छन्, विदेशमा काम गर्न चाहन्छन्, यहाँ सम्भावना छैन, यहाँ अपराध छ, यहाँ भ्रष्टाचार छ, यहाँ व्यभिचार छ, कोही बस्न चाहँदैन, यहाँ सब विदेश जान चाहन्छन्। तर आउने पुस्तालाई, हाम्रा छोराछोरीलाई यो देशलाई माया गर्न, यो माटोलाई माया गर्न, यो धरती यो धरालाई माया गर्नलाई, हाम्रो इतिहासलाई माया गर्नलाई, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रा सम्पूर्ण चिजहरूलाई माया गर्नलाई हामीले आजबाट सिकाएर भोलिका दिनमा नेतृत्व गर्ने सही मान्छे हामीले बनाउनुपर्छ। आजका म पढाउँछु, कति स्कुलमा गएर पढाउँछु। पहिला म युनिभर्सिटीमा पढाउन जान्थेँ, कलेजमा पढाउन जान्थेँ, अहिले म पढाउन छोडेँ उनीहरूलाई। अहिले म सानसानो नानीहरूलाई पढाउन जान्छु। म उनीहरूको आँखामा, उनीहरूको निधारमा म यो देश नेतृत्व गर्ने चाहिँ मान्छे भएको देख्न चाहन्छु। यो मातृभूमिप्रति समर्पित, उसको सम्पत्ति भनेको यो देश, उसको परिवार भनेको यहाँको जनता र उसको देश, उसको घरको विकास भनेको समृद्धि भनेको देशको समृद्धि देख्ने मान्छे यहाँबाट उत्पत्ति हुन्, यहाँ आउन्, अगाडि बढुन् भनेर म बच्चाहरूको आँखामा, अनुहारमा हेर्छु। म स्कुल स्कुलमा गएर पढाउन जान्छु। म हरेक अभिभावकलाई तपाईँको बच्चालाई यो देशलाई माया गर्न सिकाउनुहोस्, न्याय गर्न सिकाउनुहोस् र यो देश मेरो परिवार हो, यो देश मेरो घर हो भन्ने कुरा सिकाउनुहोस् भनेर आह्वान गर्न चाहन्छु, ताकि आउने दिनमा यी नानीहरूले यस्तो अन्याय, यस्तो अविश्वास, यस्तो अस्थिरतामा बाँच्न नपरोस्, एउटा ढुक्क हुने भविष्यमा बाँच्न सकुन् र आफ्नो देशप्रति गौरव गर्न सकुन्। त्यस्तो भविष्य तपाईँका बच्चाहरूलाई दिनको लागि आजबाट यी नानीहरूलाई कुराहरू सिकाउनुहोस् भन्ने अनुरोध गर्दै हामी अझै सशक्त रूपले अझै फेरि भोलि पर्सि सधैँ जहिलेसम्म न्याय पुडासैनीले पाउँदैनन्, जय लामिछानेले पाउँदैनन्, तबसम्म उपस्थित भएर आफ्नो ठाउँबाट, आफ्नो परिस्थितिबाट, भान्साबाट, तपाईँको भाँडा माझ्ने ठाउँबाट भारी बोक्दै गर्दाखेरि, स्कुलमा पढाउँदै गर्दाखेरि, जागिर उद्योग धन्दा गर्दैखेरि त्यहाँ त्यहाँबाट सत्यताको पक्षमा तपाईँहरूलाई बोल्नुको लागि म आह्वान गर्छु। तपाईँहरूप्रति मेरो ठुलो चाहिँ मलाई आशा छ, विश्वास छ, म आफू पनि यसमा लागेको छु र तपाईँहरूलाई सत्य प्राप्त गर्नको लागि म शुभकामना दिन चाहन्छु। यति भन्दै मेरा कुरा यहीँ समापन गर्छु। धन्यवाद।